आजको दिन म राशिफलबाट स्टार्ट गर्छु र राशिफल यो विकको लागि के कस्तो छ म तपाईहरुलाई आधा राशिफल अहिले भन्छु, आधा राशिफल ब्रेक पछाडि हामी कन्टिन्यू गर्छौँ र मेष राशिबाट स्टार्ट गरौँ। यो विकको राशिफल कस्तो हुनेवाला छ मेषदेखि लिएर मीन राशि हुनुभएका व्यक्तिहरूको लागि भनेर। ओके, मेष राशिबाट स्टार्ट गरौँ। मेष राशि हुनुभएको जति पनि व्यक्तिहरू हुनुहुन्छ चन्द्रमा पोजिटिभ नै छ र मेष राशिमै छ आज चन्द्रमा, जसले गर्दाखेरि यो विकलाई नै निर्धारण गर्नमा यसले हेल्प गर्छ। जसको कारणले गर्दा मेष राशि हुनुभएका व्यक्तिहरूको लागि आजको डे सामान्य रहेको छ। विभिन्न खालको चोटपटक लाग्न सक्ने सम्भावना, त्यसैले आफ्नो हेल्थको टेक केयर, लामो राइड, लामो ट्राभल, लामो ड्राइभ, स्कुटर, बाइक कुनै पनि चिजहरू तपाईँ चलाउनुहुन्छ, ट्राभल गर्नुहुन्छ भने केयरफुल भएर अगाडि बढ्नुहोला। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि लभ रिलेसनसिप यो विक ठिकै छ भने वैवाहिक जीवनमा अलिकति दुविधाहरू आउन सक्छ, यानि कि कुराकानीहरू नमिल्ने, अलिकति फ्लक्चुएसन्सहरू हुने, मनमुटावहरू हुने, यस्तो खालको कन्डिसन्सहरू आउन सक्छ। त्यसैले यस्तो कन्डिसन्स आउन नदिनको लागि प्रिभेन्ट आफैले आफ्नो रिलेसनसिपलाई गर्नुहोला। अर्को कुरा हेल्थ वाइज हामी हेर्ने हो भने हेल्थमा कुनै पनि खालको डिफेक्ट, कुनै पनि खालको नेगेटिभिटी छैन यो विक मेष राशिलाई। मेष राशि हुनुभएका व्यक्तिहरूको फाइनेन्सियल कन्डिसनलाई हेर्ने हो भने फाइनेन्सियल स्ट्याटस चाहे जब गर्नुहोस् चाहे बिजनेस गर्नुहोस् नर्मल रेसियोमै अगाडि बढ्छ। पहिलाको विक जसरी चलिरहेको थियो यसरी नै तपाईँको फाइनेन्सियल कन्डिसन्सहरू अगाडि बढ्छ। स्टडीको लागि हेर्ने हो भने मेष राशि हुनुभएका व्यक्तिहरूको स्टडीको पार्ट ठिकै छ, एकदमै धेरै ठुलो प्रोग्रेसहरू पनि छैन, स्टडीमा एकदमै धेरै विकनेस पनि छैन, नर्मल तरिकाले अगाडि बढ्छ। र मेष राशि हुनुभएका व्यक्तिहरूको लागि यो विकको लागि लकी नम्बर रहेको छ लकी नम्बर 1, लकी कलर रहेको छ व्हाइट कलर, लकी डिरेक्सन तपाईँहरूको लागि नर्थ अनि इस्ट, सबभन्दा राम्रो बार तपाईँहरूको लागि रहेको छ वेनसडे र सबभन्दा राम्रो टाइम रहेको छ वेनसडे बिहान 8 बजेदेखि 9 बजीसम्मको सार्प मर्निङ टाइम। वृष राशि हुनुभएका व्यक्तिहरू जति पनि हुनुहुन्छ, वृष राशि हुनुभएका व्यक्तिहरूमा शनिको प्रभाव र शनिको प्रभावको कारणले गर्दाखेरि कामहरू अलिकति बिचमा रुक्ने, मेन्टल्ली अलिअलि फ्रस्ट्रेसन्सहरू मान्छेमा डेभलप हुन सक्ने, इमोसनल्ली मान्छे अलिकति हर्ट हुन सक्ने सम्भावनाहरू यो विक देखिएका छन्। त्यसैले कुनै पनि खालको त्यस्तो चिजहरू हुन सक्ने सम्भावना छ। आफूले आफूलाई स्ट्रङ बनाउनु जरुरी छ। यसको लागि तपाईँले मन्डे अलिकति माछा मासु नखाएर भेजिटेरियन भइदिनु भयो भने यसले तपाईँको हेल्थ कन्डिसनलाई र इमोसनल्ली मेन्टल्ली स्ट्रङ हुनको लागि हेल्प गर्छ। कुनै त्यस्तो सिनारियो र सिचुएसन्सहरू क्रिएट हुन सक्छन् जसले गर्दाखेरि तपाईँलाई इमोसनल्ली यसले विक बनाउन सक्छ, त्यसैले बी केयरफुल। अर्को कुरा, वृष राशि हुनुभएका व्यक्तिहरूको फ्यामिली रिलेसनसिप ओभरअली राम्रो नै छ, फाइनेन्सियल कन्डिसन सामान्य नै छ। त्यो बाहेक हामी स्टडीको पार्टमा हेर्ने हो र स्टुडेन्ट्सहरू जसको राशि वृष छ, स्टुडेन्ट्सहरू हुनुहुन्छ भने स्टडीमा सफलताको योग राम्रो छ, स्टडीमा राम्रो तपाईँले गर्न सक्नुहुन्छ यो विक। र वृष राशि हुनुभएका व्यक्तिहरू इन्टरटेनमेन्टको फिल्डमा हुनुहुन्छ भने इन्टरटेनमेन्टको फिल्डमा यो विक अलिकति प्रोग्रेस धेरै राम्रो छ। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि यो विकको लागि लकी नम्बर रहेको छ लकी नम्बर 8, लकी कलर रहेको छ लकी कलर ग्रिन र येलो कलर, लकी डिरेक्सन तपाईँले हेर्न सक्नुहुन्छ साउथ। सबभन्दा राम्रो बार रहेको छ तपाईँको लागि ट्युसडे टाइम रहेको छ ट्युसडे मर्निङ 9 to 10 AM। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि यो विक अलिकति जली, अलिकति ह्याप्पी टाइपको छ। मिथुन राशि हुनुभएका व्यक्तिहरूको यो विक खर्च अलिकति धेरै हुन सक्ने सम्भावना, साथसाथै अर्निङ पनि राम्रो छ। स्टडीको पार्टमा हेर्ने हो भने स्टडी यो विक खासै इम्प्रुभ हुने अथवा एकदमै राम्रो हुने चान्सेस छैन, स्टडी नर्मल ब्यालेन्समै रहन्छ। र मिथुन राशि हुनुभएका व्यक्तिहरूको बिजनेस अथवा वेल्थको लागि हेर्ने हो भने वेल्थ स्ट्याटस राम्रो छ, पहिलाको विकभन्दा यो विक पोजिटिभ छ। र रिलेसनसिप स्ट्याटस हेर्ने हो भने रिलेसनसिप स्ट्याटस आफ्नो प्यारेन्ट्सहरूसँग ठिकै छ र यो बाहेक रिलेसनसिप स्ट्याटस साथीभाइहरूसँग अथवा चाहिँ तपाईँको श्रीमान श्रीमतीको बिचको अथवा गर्लफ्रेन्ड बोयफ्रेन्डको हेर्ने हो भने यो पनि नराम्रो छैन, नर्मल नै छ। मिथुन राशिमा शनिको प्रभाव अलिकति दौडधुप घुमफिर बढी धेरै हुन सक्ने सम्भावना छ, त्यस कारणले गर्दाखेरि यात्रामय हप्ता, यात्रामय साता रहेको छ। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि लकी नम्बर रहेको छ 3, लकी कलर रहेको छ ग्रिन, लकी डिरेक्सन रहेको छ तपाईँहरूको लागि वेस्ट, सबभन्दा राम्रो बार रहेको छ तपाईँहरूको लागि वेडनेसडे टाइम रहेको छ वेडनेसडे इभिनिङ 5 to 8 PM। राशि कर्कट हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ सूर्य राहु र बुधको कम्बिनेसन देखा पर्यो। जब सूर्य राहु र बुधको कम्बिनेसन हुन्छ, सूर्य राहुको कम्बिनेसन जसले हेल्थमा अलिकति प्रब्लम क्रिएट गर्न सक्ने सम्भावना, पेट खुट्टामा प्रब्लमहरू आउन सक्ने, खुट्टामा विभिन्न खालको प्रब्लम्सहरू आउन सक्ने, बी केयरफुल। र अर्को कुरा, कर्कट राशि हुनुभएका व्यक्तिहरूको फाइनेन्सियल स्ट्याटस हेर्ने हो भने जग्गा जमिनको काम कारोबार गर्ने व्यक्तिहरू हुनुहुन्छ। यो विक पनि कुनै खालको जग्गा जमिनसँग रिलेटेड कामहरूमा अगाडि बढ्नुपर्ने छ भने राम्रोसँग अगाडि बढ्नुहोस्, पोजिटिभ देखाइरहेको छ भने लिक्विडसँग सम्बन्धित काम गर्ने व्यक्तिहरूको लागि बी केयरफुल। र अर्को कुरा, कर्कट राशि हुनुभएका व्यक्तिहरूको फाइनेन्सियल स्ट्याटस हामीले कुरा गरि नै हाल्यौँ। यो बाहेक रिलेसनसिप स्ट्याटस सामान्य छ। कुनै पनि स्पोर्ट्स इन्टरटेनमेन्टमा हुनुहुन्छ भने स्पोर्ट्स इन्टरटेनमेन्टको सेक्टरबाट धेरै सफलता हासिल गर्न सक्ने टाइम फ्रेम रहेको छ। र पोलिटिक्समा हुनुहुन्छ कर्कट राशि हुनुभएका व्यक्तिहरू भने पोलिटिकल्ली ब्यालेन्स नै रहन्छ। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि यो विकको लागि लकी नम्बर 5 रहेको छ भने lucky colour red, lucky direction रहेको छ इस्ट, सबभन्दा राम्रो बार रहेको छ सन्डे र टाइम रहेको छ सन्डे 12 to 1 PM।
राशि सिंह, सिंह राशि हुनुभएका व्यक्तिहरू जति पनि हुनुहुन्छ, कम्बिनेसन अफ मङ्गल र केतु रिलेसनसिप स्ट्याटसमा प्रब्लम आउन सक्ने सम्भावना, श्रीमान श्रीमती गर्लफ्रेन्ड बोयफ्रेन्डको रिलेसनसिपमा विभिन्न खालको समस्याहरू, डिस्टर्बेन्स, बाधा, प्रब्लमहरू आउन सक्ने सम्भावना, त्यसैले बी केयरफुल। र प्यारेन्ट्समा स्पेसली फादर बुवासँगको रिलेसनसिपमा डिस्टर्बेन्स आउन सक्ने सम्भावना, बुवा हुनुहुन्छ भने छोरासँगको रिलेसनसिपमा प्रब्लम आउन सक्ने सम्भावना, त्यसैले यसलाई कसरी राम्रो गर्नुपर्छ आफ्नो तरिकाले अगाडि बढ्नुहोस्। यदि पोसिबल हुन्छ भने पाँचमुखी रुद्राक्ष नर्मली हाम्रो घरमा पाइन्छ नै, यो पाँचमुखी रुद्राक्षलाई युज गर्न सक्नुहुन्छ, पोजिटिभ हुन्छ। अर्को कुरा, सिंह राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, स्टडी तपाईँहरूको सामान्य छ, स्टडीमा पनि स्पेसिफाई गर्ने हो भने मेडिकल स्टुडेन्ट्सहरू हुनुहुन्छ जसको राशि सिंह रहेको छ भने मेडिकल स्टुडेन्ट्सहरू यो विक चाहिँ अलिकति प्रोग्रेस राम्रो हुन्छ अरू सब्जेक्टको स्टुडेन्ट्सहरूको तुलनामा। सिंह राशि हुनुभएका व्यक्तिहरूको अरू पार्ट राम्रो छ, हेल्थ स्ट्याटस नर्मल नै छ। लकी नम्बर तपाईँहरूको लागि रहेको छ 3, कलर रहेको छ तपाईँहरूको लागि ब्लू कलर, डिरेक्सन तपाईँहरूको लागि रहेको छ इस्ट र साउथ। सबभन्दा राम्रो टाइम रहेको छ, सबभन्दा राम्रो बार रहेको छ तपाईँहरूको लागि फ्राइडे र टाइम रहेको छ Friday day time 2 to 3 PM। Okay, र कन्या राशि, कन्या राशिमा शुक्रको प्रभाव राम्रो, पोलिटिक्स, लिगल सब्जेक्ट्सहरू, इन्टरटेनमेन्टको सेक्टरमा हुनुहुन्छ तपाईँ, अथवा बिजनेस गर्दै हुनुहुन्छ कुनै पनि कस्मेटिक्स अथवा कुनै पनि लेडिज अथवा बच्चा बच्चीलाई मनपर्ने गिफ्ट आइटम्सहरूको बिजनेस गर्दै हुनुहुन्छ, अथवा होटल रेस्टुरेन्ट्स कुनै पनि सर्भिस ओरिएन्टेड बिजनेस गर्दै हुनुहुन्छ भने यो विक तपाईँको बिजनेस एकदमै राम्रो हुने खालको टाइम फ्रेम देखिएको छ। र अर्को कुरा, शुक्र ग्रहको प्रभाव राम्रो कन्या राशिमा, जसको कारणले गर्दाखेरि कन्या राशि हुनुभएका व्यक्तिहरूको रिलेसनसिप स्ट्याटस राम्रो, हेल्प सपोर्ट अरू मान्छेहरूलाई राम्रो गर्न सक्ने क्षमता रहेको छ यो विक, र सोसल वर्कमा पनि यो विक तपाईँहरू एक्टिभ हुनुहुन्छ भन्ने कन्डिसन देखाइरहेको छ। र कन्या राशि हुनुभएका व्यक्तिहरूको खर्च अलिकति बढी हुनेछ फाइनेन्सियल्ली भने तपाईँहरूको अरू पार्ट राम्रो छ। लकी नम्बर तपाईँहरूको लागि 6 हो, लकी कलर व्हाइट कलर र सिल्भर कलर, लकी डिरेक्सन तपाईँहरूको लागि रहेको छ नर्थ। सबभन्दा राम्रो बार रहेको छ तपाईँहरूको लागि वेडनेसडे टाइम रहेको छ, Wednesday day time 4 to 6 PM है भनौँ यसलाई। ओके।